दर्शकवृन्द, म अहिले चौकुने गाउँपालिका वडा नम्बर 7 को जमुनिया मूल भन्ने ठाउँमा आएको छु। हामीले लगभग लगभग 20 दिन अगाडिबाट एकजना सानो 8 वर्षको बच्ची अमृता विक जो हराइरहेकी छिन्, उनको बारेमा फलोअप गरिरहेका छौँ। अहिलेसम्म उनी कहाँ छिन्, उनीलाई कसले लग्यो, उनी कसैले मार्यो अथवा उनलाई कसले बेपत्ता पार्यो, यो विषयमा अहिलेसम्म पनि पत्ता लागेको छैन। आज 20औँ दिन भइसक्दा पनि उनको बारेमा एउटा सानो क्लु पनि पत्ता लगाउन सकिएको छैन। उनलाई साँच्चीकै कसले के गर्यो भन्ने कुरामा धेरै अन्यल भइरहेको छ। आज चाहिँ हामी उहाँका जो अमृता बहिनी हराएको थिइन् उनको चाहिँ मामाको घर अथवा उनको मम्मीको बजैको घरबाट चाहिँ हराएकी थिइन्। आज चाहिँ उनको जो बुवाको चाहिँ आफन्त अथवा आफ्नो बुवाको घर परिवार जो यहाँ हामीसँग हुनुहुन्छ, यो चाहिँ जमुनिया मूल जहाँबाट हराएकी थिइन् त्यहाँबाट लगभग लगभग तपाईँको 5-7 किलोमिटर अगाडि आइसकेपछि यो जमुनिया मूल भन्ने ठाउँ छ। यहाँ चाहिँ उहाँको आफन्तहरू हुनुहुँदो रहेछ। उहाँहरूसँग म चाहिँ खास के भएको छ घटनाको बारेमा उहाँहरू कतिको जानकार हुनुहुन्छ, यसरी बच्ची हराउँदा पनि परिवारले यो घटनालाई किन खासै वास्ता गरिरहेको छैन, परिवार किन चुप लागेर बसिरहेको छ, यो विषयमा चाहिँ कुराकानी गर्न गइरहेको छु। हजुरको नाम?
मेरो नाम कौशिल्या देवी कामी छ।
अनि हजुर चाहिँ अमृता विकलाई चिन्नुहुन्छ?
अब मैले चिनेको छैन, अब यहाँ देखिन पनि देखेका छैनन्, अब परिवार मात्र भनिन्छ, थाहै छैन मलाई। अब के भन्ने हो, त्यति नै हो।
तपाईँलाई आफ्नो परिवार हो भन्ने थाहा छ, तर तपाईँहरूसँग अहिलेसम्म सम्पर्क छैन?
छैन, छैन।
खास किन यस्तो सम्पर्क नभएको?
अब ती परदेशै हुन्छन्, परदेशमा अब इन्डियामा बस्यो भनेपछि अब यहाँ कसरी हुने हो त सर?
हजुरको नाम आमा?
मेरो नाम ललिता।
अनि हजुरले चिन्नुहुन्छ कि नै अमृतालाई?
नै।
अनि अमृताको बाबालाई चिन्नुहुन्छ?
उनी पनि देखेकै छैन।
अमृताको बुवालाई पनि देख्नु भएको छैन?
नै, देखेको नै।
अनि खास किन देख्नु भएन?
यहाँ हुँदैन, हामी देख्ने कहीँ छौँ।
उनीहरू कहाँ बस्छन् भन्ने थाहा पाउनु भएको छ?
त कहाँ तल उदाइ छ, अझै आएपछि मात्रै।
हजुरको नाम?
मेरो नाम अमर टमटा।
अनि जो अमृता बहिनीलाई चिन्नुहुन्छ?
नै, चिन्दैन म पनि तिनलाई।
अनि अमृताको जो बुवा छ उहाँलाई चिन्नुहुन्छ?
उहाँलाई चिन्छु।
अनि उहाँको नाम चाहिँ के?
सुनिल टमटा।
सुनिल टमटा। अनि सुनिल टमटाको छोरी 20 दिनदेखि हरायो अथवा तपाईँको सुनिल टमटा तपाईँको भाइ, तपाईँको भाइ भनिसकेपछि उसको छोरी हजुरको पनि छोरी 20 दिनदेखि हराउँदा तपाईँहरूले खोजी गर्नुभयो कि भएन?
गरिरहेछौँ हजुर, यस्तो आफ्नो आफन्ती मान्छेसँग सोधिरहेछौँ कहाँ छ कता छ केही हजुर, यस्तो हामीलाई समस्या परिरहेछ, छोरी हराइरहेछ भनेर कुरो त गरिरहेछौँ, तर अब अहिलेसम्म हामीले पनि आफ्नो आफन्तीसँग खोजखबर गर्दा कहीँ पत्ता लागेन, हामी के गरौँ?
अनि उहाँ चाहिँ तपाईँको मम्मी, अनि उहाँहरूले चाहिँ नचिन्ने अनि तपाईँले चाहिँ चिन्ने कारण के रहेछ?
अब उनीहरूको बचपनमै वहीँ इन्डियै जन्मेका, वहीँ हुर्केका, वहीँ बसेका, देखेका छैन, अब कहाँबाट चिन्न सक्ने उनीहरूले?
अनि तपाईँले कहाँबाट देख्नुभयो?
मैले त उनलाई अब इन्डिया पनि अब हामीले साथै एक काम गरेर आयौँ बिहारतिर, हामीले उता पनि चिन्ने भएको थियो, हाम्रो सँगै काम गरेका हौँ कि हामीले एक सालसम्म त, फेरि त्यही भएर वहीँ हामीले चिने हौँ।
अनि यो सुनिलको जो परिवार जो छन् उनी पनि इन्डियामा थिइन्?
न, हामी हुने समयमा थिएनन्, पछि लगेर गया हौँ।
अनि के लाग्छ तपाईँलाई, जो घर परिवारले जो सुनिल छन्, जो हराएको अमृता नानी छन्, उनको बाउले अनि उनको बाजे बजैहरूले कुनै पनि वास्ता नगर्नु, खोजी नगर्नु, कुनै पनि मतलबै नराख्नु कारण के होला जस्तो लाग्छ तपाईँलाई?
खै त हजुर, त्यो अब अर्का मनको बात कसले के जान होइन, हामी उसको मनभित्र त पैसा छैन। अब हामीलाई चिन्ता छ कि हाम्रो बच्चा हराएको छ, हामी पनि कोहीचोटि फोन यताबाट फोन ट्राई गर्छौँ, उठाउने उठाउँदैनन्, अब के होला कसो होला भन्ने भनौँला भनेर फोन लगाउँछ र उठाउँदैनन्। अब उनीहरूको मनमा के छ हामीलाई थाहा छैन हजुर।
दर्शकवृन्द, अहिले हामीले लगभग लगभग उहाँलाई चाहिँ 8-10 पटक फोन लगायौँ। उहाँको चाहिँ म्यासेन्जर, उहाँको नम्बर चाहिँ कसैसँग यहाँ रहेनछ। उहाँको चाहिँ म्यासेन्जरमा चाहिँ हामीले 10-15 पटक चाहिँ फोन लगायौँ। फोन लगाउँदा पनि उहाँले चाहिँ फोन उठाइदिनु भएन र उहाँलाई चाहिँ मैले पनि आफ्नो म्यासेन्जरबाट मैले फ्रेन्ड रिक्वेस्ट पठाएर उहाँलाई चाहिँ दुई चारवटा म्यासेज पठाएको छु, जसरी हुन्छ कन्ट्याक्ट सम्पर्कमा आइदिनुहोस्, केही कुरा गर्नु छ भनेर मैले उहाँलाई चाहिँ म्यासेज पठाएको छु। तर पनि उहाँले चाहिँ मेरो म्यासेज पनि हेर्नु भएको छैन।
उहाँहरूले किन यतिसम्म गर्नुभएको छ, किन त्यो बच्चीको कुनै वास्ता गर्नुभएको छैन, किन मतलब गर्नुभएको छैन, यो चाहिँ अलिकति संवेदनशील विषय पनि छ। म यसै विषयलाई लिएर हजुरको नाम
देवीराम हजुर।
अनि अमृता विकलाई चिन्नुहुन्छ?
नै चिनेको छैन हजुर। मैले थाहै छैन।
अनि सुनिल टमटा चिन्नुहुन्छ?
नै मैले चिनेको छैन हजुर।
अनि हजुर चाहिँ सुनिल टमटाको के पर्नुभयो?
मैले थाहै छैन हजुर, केही थाहै छैन हजुर।
तपाईँहरूको आफन्त हो भन्ने थाहा छ तपाईँलाई?
आफन्त हो भने थाहा छ हजुर, थाहा छ।
देख्नु भएको छैन?
नै देख्नु भएको छैन हजुर, देखेकै छैन, देखेकै छैन।
अनि खास नदेख्नुको कारण के?
हजुर उनीहरू यहाँ हुँदैन हजुर।
इन्डिया बस्ने मान्छे अब यहाँ भइदिए
इन्डिया बस्ने मान्छे हजुर।
हजुरको नाम?
मेरो नाम विकेश टमटा।
अनि हजुर सुनिल टमटालाई चिन्नुहुन्छ?
उही त इन्डिया धेक्या हो, यहाँ घर कहिले आउने नि ऊ त्योबाट इन्डिया म गएको थिएँ, त्यहाँ धेक्या हो।
अनि सुनिल टमटाको श्रीमतीलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
उनकी श्रीमती ऊ त यहीँ छ त, अब ऊ त यहीँ देखिन्छ।
अनि बच्चा हरायो, उसको चाहिँ एउटा जुम्लिया मध्येको एउटा बच्चा हरायो, जेठी चाहिँ हरायो, अनि यसमा तपाईँलाई थाहा छ?
अब त्यो हरायो भने थाहा मात्र भयो, अब त्यहाँ हामी नै हामी थाहै पाएन को अरे के अरे हरायो, हामी के थाहा।
अनि तपाईँहरूले केही खोजी गर्नुभयो कि भएन?
खोजी गयो हामी सबै न गयौँ, अब वहाँ के पत्ता लाग्ने, हामी भेट्यौँ आइयो आयो।
अनि उसको परिवारलाई जो सुनिल टमटा छन्, सुनिल टमटाले यो बच्चा हराउँदा पनि अहिलेसम्म कुनै वास्ता नगर्नु किन रहेछ जस्तो लाग्छ तपाईँलाई?
अब के भन्ने त, अब एकपल्ट खोज्नु गयो हामी, त्यहाँ खोज्नु गयो मिलेन। सबै छन्, पुलिसवाला पनि थिए, सबै थिए। म घर गएँ, पछि म आइएँ, हामी आइयौँ। अब अर्थ अनि त उसले हो त, हामी अब
अनि के भयो होला, त्यो बच्ची कहाँ गयो होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो के थाहा भएन हजुर,
शङ्का तपाईँहरूमा केही शङ्का लाग्छ यो यस्तो भयो होला भन्ने केही शङ्का?
केही शङ्का कसैमा शङ्का नै, हामी के शङ्का नि, हामी यहाँ छौँ उहाँ छन्, हामीले के शङ्का छैन।
दर्शकवृन्द, उहाँहरू भन्नुहुन्छ कि उहाँहरूले चाहिँ उहाँहरू जो सुनिल टमटा जो हराएको बच्चीको बाउ छ उहाँको सन्तानहरू हो उहाँहरू, तर चाहिँ उहाँहरूसँग कुनै पनि खालको सम्बन्ध छैन, भेटघाट छैन, त्यही भएर हामी चाहिँ सुनिल टमटालाई समेत पनि राम्रोसँग चिन्दैनौँ भन्नुहुन्छ उहाँहरू, जो कि आफ्नै सन्तान, आफ्नै कसैको छोरो कसैको दाइ भाइ पर्ने एकजना उहाँ चाहिँ उहाँले चाहिँ चिन्नुहुँदो रहेछ। उहाँ चाहिँ इन्डियामा हुने बेला पनि सँगसँगै काम गरेको भन्नुहुन्छ। अनि उहाँको बानी व्यवहार के कस्तो थियो म चाहिँ उहाँसँग पनि बुझ्न चाहेँ। अनि जो सुनिल टमटा छन् उनको चाहिँ बानी व्यवहार के कस्तो खालको थियो?
बानी बेहोरा त हजुर अब त्यसको अब अरू त नराम्रो त थिएन है, अब अलि नसा गर्छ त्यसले, अरू नराम्रो त्यस्तो बानी त त्यसको छैन, मान्छे त अरू त ठिक छ त्यो। दारू खाने कहाँ थिएन, अब गाँजा चाहिँ यस्तो खाइरहन्छ त्यो, त्यति नै हो, अरू त हामीले केही थाहा पाएन यस्तो नराम्रो बानी त हजुर।
अनि एउटा आफ्नो एउटा आफूले जन्माएको एउटा जन्म दिएको छोरी हराउँदा समेत पनि एउटा बाउलाई माया नलाग्नु अथवा बाउले फर्केर पनि नसोध्नु कारण के होला जस्तो लाग्छ?
त्यो केही बुझ्न सकिएन हजुर, हामी बुझ्नै सक्दैन त्यसको बारेमा, किनकि अब उनीहरूसँग ज्यादा हिलमिल हाम्रो छैन, ज्यादा हामी उनीहरूसँग साथसङ्गत कुरो पनि हुँदैन हाम्रो होइन। त्यो हुँदा चाहिँ हामी तिनीहरूको अब अर्का मनको कुरा के थाहा हुन्छ हजुर। हत्तै भेट हुँदाखेरि हजुरसँग भेट हुन्छ, अहिले हजुरको तुरुन्तै थाहा पाउने भन्ने त हुँदैन नि त हजुर।
अनि के तपाईँहरूको परिवार र उहाँको परिवार त एउटै भाइ भाइ हुनुभयो, के तपाईँहरूको पहिलादेखि केही झगडा त्यस्तो केही हो?
न झगडा केही होइन, अब झगडा केही होइन। जस्तो कि इन्डिया बस्ने मान्छे त भयो कि घर बस्या घरको कोही आफ्नो घर कहाँ गयो कता गयो भन्ने त्यो पनि थाहा छैन तिनीहरूलाई। बचपनैबाट पहिला बाजा दिनबाटै गएका थिए, अङ्कल गएका, अङ्कलले विवाह गरेर स्वाट्टै इन्डिया गए। इन्डिया गएपछि तिनीहरू बच्चाहरू त्यहीँ भए, त्यहीँ बसे, त्यहीँ घर लाए, त्यहीँ ऊ गरे, छोराले त्यहीँ बिहा गरे। ऊ यहाँ अहिलेसम्म पोहोर परार साल मात्रै आएका हुन्, खालि 10 12 15 20 दिन यहाँ आए, एउटा सबैसँग भेटघाट गरे, फेरि गएका हुन् ती अङ्कल।
अनि अङ्कललाई चिन्ने तर बच्चालाई चाहिँ नचिन्ने?
बच्चालाई देखेको छैन नि त हजुर।
दर्शकवृन्द, यसै विषयलाई लिएर हामी चाहिँ अब फेरि पनि हामी चाहिँ जो सुनिल टमटा छन् उनको बुवासँग हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ। सुनिल टमटाको हामीले धेरै मान्छेसँग बुझ्यौँ, उनको चाहिँ फेसबुक आइडी पनि छैन भन्ने बुझियो र सम्पर्क नम्बर पनि उहाँहरूसँग खोज्दा कसैसँग पनि सम्पर्क नम्बर भेटिएको छैन। हामी चाहिँ यसलाई चाहिँ सम्पर्क नम्बर पत्ता लगाएर जसरी हुन्छ उहाँहरूसँग चाहिँ सम्पर्क गर्ने कोसिस गर्नेछौँ।